रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह बीचको सम्बन्धमा खटपट। के यी दुई बीचको सम्बन्धमा खटपट आएको छ? बाहिर आएका केही घटनाले त्यसैतर्फ संकेत गरिरहेका छन्। यसलाई बुझ्ने प्रयास गरौँ। देशव्यापी चुनावी अभियानमा जुटिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीले सोमबार अर्थात् आज हेटौँडामा शक्ति प्रदर्शनको आयोजना गरेको छ। यो कार्यक्रमका लागि पार्टी सभापति रवि लामिछाने सहित वरिष्ठ नेता बालेन शाहले सम्बोधन गर्ने भनिएको थियो। तर कार्यक्रममा सभापति रवि लामिछाने पुग्दै गर्दा हेटौँडाको हुप्रा चौरको चुनावी सभामा वरिष्ठ नेता शाह सहभागी भएका छैनन्। केही दिनदेखि स्वास्थ्यमा समस्या देखिएको भन्दै ठूला सभामा बालेन शाह सहभागी भएका छैनन्। स्वास्थ्यमा समस्या भएको भनिए पनि उनी झापाका मतदाता माझ भने सहभागी भइरहेका छन्। अहिले उनी चुनावी प्रचारमा झापामै छन्। यसअघि भैरवामा गर्ने भनिएको सभा पनि स्थगित भएको थियो। दाङमा नेकपा एमालेको झण्डा जलाएपछि विवाद हुन सक्ने भएकाले सजगता अपनाइएको सन्देश बाहिर दिइएको थियो। तर आधिकारिक रूपमा भने भैरवा र पोखराको दुवै सभा नेताहरूको समय व्यवस्थापन गर्न नसकिएको, सचिवालय तहका नेताहरू बसेर आन्तरिक योजना र गृह कार्य बनाउनु पर्ने, पार्टीको रणनीति समेत बनाउनु पर्ने भएको भन्दै यी सभा स्थगित गरिएको थियो। तर यो सभा स्थगित हुनुमा पनि शीर्षस्थ नेताबीच तालमेल नभएको बताइएको छ। त्यसपछि देखाइएको कारण अनुसारको छलफल भने भएको छैन। यसले पनि रासोपाभित्र सभापति र वरिष्ठ नेताको बीचमा सञ्चारको समस्या भएको देखाउँछ। यति भन्न सकिने स्थिति बनेको छ कि उनीहरू गम्भीरतापूर्वक छलफल गर्ने कार्ययोजना अनुसार अगाडि बढ्न सकिरहेका छैनन्। यी घटनाक्रमहरूले कहीँ न कहीँ दुई नेताको बीचमा खटपटको संकेत गरिरहेको छ। सम्बन्धमा चिसोपन आउनुको पछाडि के कारण छ त? त्यो खोज्न केही समय अगाडिका घटनाक्रमलाई समेत हेर्नुपर्ने हुन्छ। 2082 पुस 14 गते एक बिहानै रासोपा र बालेन शाहको बीचमा 7 बुँदे सहमति भयो। उनीहरूका प्रतिनिधिहरूका बीचमा भएको छलफल र अन्तिममा दुईजनाले गरेको निर्णायक छलफलपछि एकै ठाउँमा उनीहरू उभिन तयार भएका थिए। रवि लामिछाने जेलबाट छुटे लगत्तै भएको भेट र 10 दिनपछि सहमतिमै पुग्नुले सबैलाई लागेको थियो उनीहरूको बीचमा कुनै विषयमा समस्या छैन। त्यसलाई उनीहरूका बीचमा भएको सहमतिको मुख्य बुँदाले समेत सबै मिलेको देखाएको थियो। सहमतिको मुख्य बुँदा थियो रवि लामिछानेले पार्टीको नेतृत्व गर्ने र यो निर्वाचन पछि बन्ने सरकारको नेतृत्व बालेन शाहले गर्ने। यो निर्णयले रासोपाका दुई व्यक्तिहरूको क्षणिक व्यवस्थापन गरिदियो। पार्टीमा रहेका पुराना र शीर्ष नेतालाई पन्छ्याउँदै बालेन शाहलाई माथि राखेर सहमति गरिएको थियो, जुन बालेन शाहका लागि निकै आकर्षक पनि थियो र त्यसैका आधारमा देशव्यापी चुनावी माहौल पनि बनिरहेको छ। भलै यो उधारो सहमति हो भनेर व्याख्या सुरु भइसकेको छ। यो सहमतिको दिगोपनमा धेरै प्रश्न र आशंका गर्नेहरू पनि छन्। के यो सहमतिले काम नगर्ने स्थिति बन्दै गएको हो त? यसलाई अझ सरल तरिकाले बुझ्न यो पाटो पनि हेरौँ। पार्टीको सङ्गठन र भिजनका कारण चुनावी माहौल बनिरहेको रवि लामिछाने पक्षको बुझाइ छ। रासोपाको सङ्गठन बलियो भएका कारण रासोपाको पक्षमा जनलहर उभ्रिएको रवि लामिछानेको बुझाइ छ। तर बालेनको प्रवेशले देशव्यापी माहौल बनेको बालेन पक्षको भनाइ छ। रवि लामिछानेको जेल ब्रेक प्रकरणपछि रासोपाको गुमेको साख बालेनको प्रवेशपछि मात्रै फर्किएको बालेन पक्षको बुझाइ छ। यी दुई फरक बुझाइका कारण रवि र बालेनका बीचमा टकराव बढ्दै गएको पनि बताइन्छ। यसरी दुई नेताको बीचमा असमझदारी बढ्दै जाने स्थितिले निर्वाचनमै एकले अर्कालाई सहयोग नगर्ने स्थिति बन्ने जोखिम पनि दुवै पक्षले देखिरहेका छन्, जसले सम्बन्धलाई थप चिसो बनाउन मद्दत गरिरहेको छ। हालै महानगरको मूल्याङ्कन रिपोर्ट आयो। बालेनले नेतृत्व गरेको काठमाडौँ महानगर सबैभन्दा पछि देखिएपछि बालेन दबावमा छन्। यो विषयलाई देखाएर रवि पक्षधरले बालेनलाई प्रश्न उठाएका कारण पनि समस्या भएको भन्ने चर्चा छ। सुर्खेतमा गरिएको चुनावी सभामा घोषणापत्र सार्वजनिक गरियो र त्यसपछि बालेन रवि एकैसाथ कतै देखिएका छैनन् चुनावी सभामा। बालेन शाह झापा केन्द्रित छन्। अन्य कार्यक्रममा जाने विषयलाई स्वास्थ्यको कारण देखाइराखिएको छ।
बालेन शाहले पार्टी कार्यालयबाट नभएर सहयोगी कुमार बेनको ज्वागलमा रहेको घरबाट सबै गतिविधि चलाइरहँदा पनि रासोपाभित्र उनको अपनत्वलाई लिएर प्रश्न उब्जिएको छ। आजै हेटौँडामा बालेनको अनुपस्थितिले त शङ्कालाई मलजल पनि गरिदिएको छ। अर्को कारण, हालै रवि लामिछानेले रासोपाको सरकार बनेमा सहकारी पीडितका रकम 100 दिनभित्र फिर्ता दिने भाषण गरेपछि रवि बालेन सम्बन्ध झन बिग्रिएको बताइँदैछ। किनकि सहकारी प्रकरण रविको व्यक्तिगत मुद्दा हो। यो व्यक्तिगत मुद्दालाई पार्टीको एजेन्डा बनाइएको विषयमा बालेनको विमति रहेको बताइएको छ। सहकारीको भार पार्टीले बोक्न नहुने बुझाइ बालेन पक्षको छ र जसरी पनि यो मुद्दालाई टुङ्गाउनु पर्ने दबावमा रवि लामिछाने छन्। कुनै विवादको सामना गर्न नपरोस् भन्नेमा सजग देखिएका बालेनले यो मुद्दामा पनि आफूलाई अलग्गै राख्न खोजिरहेका छन्। सहकारीको मुद्दाबाट आफूलाई अलग राख्ने बालेनको योजना छ, जसले रविलाई अप्ठ्यारो पार्न सक्छ र यो अप्ठ्यारोको भार बालेनले बोक्न नखोज्दा रवि र बालेन बीचको दूरी थप बढिरहेको आकलन हुँदैछ।